ठ्याक्क हामीले यता देख्न सकिन्छ नि, यो चाहिँ बागलुङ जिल्ला पर्यो है यता ठ्याक्क। अनि यो चाहिँ हाम्रो सुन्दर नगरी कुस्मा पर्वत, अनि यो चाहिँ तलको कालीगण्डकी। लाइक यो चाहिँ ब्लग होइन, यो टिजर जस्तै हो है। अर्को ब्लगहरू त एडिटिङको काम हुँदैछ। यो जस्ट नर्मली घुम्न आएको बेलामा यो सानो भिडियो खिचेको थिएँ, त्यसैको लागि हो यो चाहिँ। अनि यो चाहिँ कालीगण्डकीको नाम काली गण्डकी बल्ल म्याच भएको के, लास्टै कालो देखिएको के बल्ल। अनि यो चाहिँ हाम्रो बन्जी है, बन्जी पनि खतरा राम्रो छ के। लाइक सोचेकै थिएन कि लाइक पहिलाको यो डिलको बाटो यस्तो गनाउने हुन्थ्यो नि, लाइक पिच पनि थिएन, लाइक कस्तो ध्वस्तै थियो के। अहिले खतरा राम्रो भयो, अहिले कुस्माको सबभन्दा राम्रो बाटो नै यही तलको डिल भयो। पिच पनि मिठो पिच छ के। लाइक हामी यो गरिबहरूको त उ नै हो के, के भन्छ अरे लेक साइड हो के, गरिबहरूको लेक साइड। राति केटाहरूसँग केटा जाऊँ न लेक साइड भन्दाखेरि कहाँ भन्दा बन्जीको डिल भनेको लेक साइड भइसक्यो कि। अब हामीले मात्र भनेको होइन, अन्टीहरूले पनि, हाम्रो टोलहरूको अन्टीले पनि जाऊँ न केटीहरू लेक साइड घुम्न जाऊँ भन्नुहुन्थ्यो कि हाम्रो मम्मीको उमेरका अन्टीहरूले। त्यो सुन्दा नि हाँसै लाउने कि लेक साइड पनि छ र कुस्मामा भनेर एउटा क्युरियोसिटी हो नि त। लास्टमा बुझ्दै जाँदा बन्जीको डिलतिरलाई पनि उनै भन्ने रहेछ के। आफ्नै फ्लोमा बगिरहेको कालीगण्डकी नदी। अनि हाम्रो त्यो कालीगण्डकीको छेउमा पनि जिप लाइन बन्न लाख नि त है, यहाँ त राम्रोसँग त देखिएको छैन। ऊ त्यो जिप लाइन बन्न लाख, त्यो बन्यो भने त झन् हाम्रो कुस्मामा रौनक छुट्टै रौनक आउँछ कि। लाइक टुरिज्म एरिया जस्तै भइसक्यो कि हाम्रो कुस्मा अब। लाइक अहिले लकडाउन मात्रै भइदिएर हो, नत्र हाम्रो कुस्मामा अहिले यति पर्यटकहरू भित्रिसक्थे नि, लाइक एक्सपेक्टेसनै नगरेको के, एकदम हाई एमाउन्टमा निस्किसक्थ्यो के। अनि यो चाहिँ हाम्रो सुन्दर कुस्मा नगरी, हाम्रो पर्वत जिल्लाको हेडक्वार्टर सदरमुकाम पनि है यो। अनि यो चाहिँ एकदम राम्रो छ हाम्रो बन्जी, यही हो है, कस्तो राम्रो छ है बन्जी। अनि ऊ चाहिँ यो देखिएको चाहिँ यो केबुल कार है, यो हाम्रो कुस्मामा पनि केबुल कार छ है। यो कुस्माको र यता बलेवाको मान्छेहरूको लागि सुविधाको लागि बनाएको केबुल कार हो यो। केबुल कार पनि बब्बाल राम्रो छ के। यसको भाडा कति लगभग 150 लिन्छ होला। म 10 कक्षामा पढ्ने बेलामा एकचोटि ट्राभल गरेको थिएँ, त्यसपछि त गरेको छैन है। तर बन्जी चाहिँ खतरा राम्रो छ। कोही मान्छे भएको भए हल्का क्वेसन सोध्नुहुन्थ्यो। हामीसँग यहाँ दुईजना दाई हुनुहुँदो रहेछ, बन्जीको बारेमा केही दाईहरूसँग क्वेसन सोधौँ न।
पानी गरेर
हेलो दाई,
ल ब्रो।
हेलो दाई, सन्चै हुनुहुन्छ हजुर?
अँ, सन्चै ब्रो।
अनि हजुर यहीँ बन्जीको स्टाफ
ल बन्द भन।
कति टाइम भयो नि दाई हजुरले लाइक यहाँ काम गर्न सुरु गरेको?
म अब यहाँ ओपनिङ भएपछि यहाँ आएँ। पहिला चाहिँ पोखरा थिएँ, अहिले यता खोलेँ।
हजुर पोखरा बन्जीमै
अनि यता खोल्यो, अनि यता आएको।
हजुरले भोटेकोसीमा नि गर्नुभयो होला नि?
भोटेकोसी चाहिँ गरेन मैले।
हजुरलाई पोखरा गर्नुभयो, पोखराको र कुस्माकोमा हजुरलाई के फरक लाग्यो?
अब फरक फरकै हाइट, एक त हाइट भयो, तर हाइट डजन्ट म्याटर। अब अरू के छ भने सिस्टम फरक छ, जस तौर तरिकाहरू फरक।
भनेपछि हजुरको घर पोखरा नै?
मेरो घर चाहिँ गुल्मी।
गुल्मी। अनि हजुर नयाँ ठाउँ नयाँ पर्वत जिल्लामा आउनु भएको छ, अनि हाम्रो यो पर्वत जिल्ला यो पर्यटक स्थल भइसक्यो नि त लगभग यो बन्जीले गर्दा।
एकदम।
लाइक हजुरलाई नयाँ ठाउँमा आउँदा हजुरलाई कस्तो अनुभव भएको छ?
अब नयाँ ठाउँमा घुम्ने रमाउनु त धेरै सबैलाई मन लाग्छ है, तर एकदम लक्की नै ठान्छु यस्तो ठाउँमा आएर काम गर्न पाएँ। यस वातावरण र मान्छेहरू शानदार छ।
अनि हाम्रो बन्जीमा मान्छेको क्राउड कतिको छ अब, भिडभाड अब? अनि
अब त्यही हो, अब मान्छेहरूको कस्तो छ भने अहिले लकडाउन भयो, सबैलाई थाहा छ हो, सबैजना ठिकै हुनुहुन्छ। अब त्यही हो, अब खुल्ने बित्तिकै अब जे होस् मान्छेहरूको उस चाहिँ बढ्छ होला जहाँसम्म, त्यस्तै लाग्छ मलाई।
हाम्रो नि यहाँ डोमेस्टिक टुरिस्टहरू मात्रै आयो होला नि बढी बन्जी गर्न है।
अहिले हाम्रो लास्ट यो लास्ट पेन्डेमिकको खुलेपछि चाहिँ हाम्रो धेरै डोमेस्टिक टुरिस्टै आएको, इन्टरनेसनल खासै
हाम्रो अहिलेसम्म कुनै इन्टरनेसनल टुरिस्टहरू आएर बन्जी गर्ने यस्तो?
इन्टरनेसनली आउनुभयो कता कति, त्यस्तो र उस चाहिँ छैन, फ्लो चाहिँ छैन पहिला जस्तो चाहिँ। यो पेन्डेमिकले गर्दा चाहिँ धेरै ह्याम्पर गरे।
अनि हाम्रो बन्जी गर्ने क्रममा लाइक कोही हुन्छ नि जम्प गरिसकेपछि डर लाग्ने यस्तो यस्तो केही त्यस्तो केही चान्स छ कि छैन यसमाबाट गर्दा?
यो डर भन्ने चिज सबको मनमा हुन्छ, त्यही डरलाई नै जित्नको लागि भनेर खास यो गर्ने भन्ने चिज के भन्छ एन्टरटेनमेन्टको लागि गर्ने एडभेन्चर हो। जे होस् डर लाग्छ, सबै लाग्छ, इभन हामीलाई पनि लाग्छ।
मान्छेको मनमा प्रश्न हुन्छ नि, लाइक बन्जी पनि छ हाम्रोमा, स्विङ पनि छ, धेरै मान्छेको अप्सन हुन्छ कि बन्जी गरौँ कि स्विङ गरौँ भनेर है। लाइक हजुरले रिफर गर्न खोज्नुभयो भने दुईवटा मध्ये कुन चुज गरौँ भन्नु भने हजुरको अप्सन चाहिँ कुन रहन्छ नि दाइ?
अब वास्तवमा भन्नुपर्दा चाहिँ अप्सन भनेको दुइटै एउटैमा राख्छु म। यहाँ कस्तो छ भने हाम्रो अब यो फर्स्ट जम्प गऱ्यो भने सेकेन्ड जम्प हजुरहरूलाई 50% अफ हुन्छ, त्यसपछि 75% अफ हुन्छ, जहाँसम्म फोर्थ जम्प चाहिँ फ्री हुन्छ। तपाईँले गर्नुभयो भने बन्जी स्विङ दुवै गर्नुहोस्, दुवैमा मजा आउँछ।
अनि हाम्रो चाहिँ बन्जी गराउने यहीँबाट होइन दाइ?
यहाँबाट चाहिँ स्विङ, बन्जी चाहिँ उताबाट।
बन्जी उताबाट। अनि हजुरको बन्जी गर्नु होला पक्कै, अनि हजुरको एक्सपिरियन्स सेयर गर्नु न।
अब त्यही हो, प्यासनेट भइयो बन्जीमा लागिसकेपछि। अब पहिला बन्जी भन्ने थाहै थिएन, जब बन्जीमा लागेँ त्यसपछि गर्दै जाँदा अब काइन्ड अफ हुन्छ नि भित्रीबाट, यस मनैबाट उस आउनु थाल्यो।
दाइलाई लास्ट क्वेसन है, दाइको धेरै टाइम पनि मैले स्पेन्ड गरिसकेँ होला, आफ्नो काममा हुनुहुन्थ्यो होला, मैले दाइ एकछिन भनेर रोकेँ, त्यसको लागि दाइसँग म क्षमा प्रार्थी छु।
केही
अब हुन्छ नि कोहीलाई मलाई बन्जी गर्न मन पनि लाग्छ तर लास्ट डर लागेको हुन्छ भन्छ नि कोही कोहीले, त्यस्तो मान्छेलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ?
त्यसको लागि अब उहाँहरूको लागि चाहिँ म के भन्छु भने चाहिँ हामी छँदैछौँ, पहिला मेन कुरा चाहिँ हामी छौँ यहाँ, हामी यहाँ कन्भिन्स गर्ने, अब कसरी गर्न सकेसम्म हामीले गराउने हो, कसरी हुन्छ, कसरी सरल तरिकाले सकिन्छ भने गराउने हो। अब सक्दैन भने मनले त चाहँदैन भने त के हाम्रो केही लाग्दैन। अब मान्छेको मनमा हुन्छ तर आएपछि डर लाग्छ। जे होस् यहाँ आइसकेपछि चाहिँ हामीले तपाईँहरूलाई इन्स्ट्रक्सन्सहरू सब एक्सप्लेन गर्छ, त्यसलाई फलो गऱ्यो भने केही हुँदैन।
Let suppose है, एउटा लाइक अननोन स्ट्रेन्जर कुनै ठाउँबाट बन्जी गर्छु भनेर आयो है, त्यो मान्छे यो ठाउँको लागि पनि अननोन छ, सबको लागि अननोन छ, जान्दै जान्दैन केही पनि, लाइक त्यसलाई बन्जीको बारेमा केही नलेज पनि छैन, बन्जी छ भन्ने कुरा थाहा पायो अनि बन्जी गर्छु भनेर आयो है, त्यस्तो मान्छेलाई हजुरले लाइक कसरी आफ्नो कन्फिडेन्टमा ल्याउन सक्नुहुन्छ, like bungee is one of the best adventure भनेर यसरी कसरी?
अब त्यही हो, फर्स्ट अफ अल उहाँहरू मोटिभेट इन्फ्लुएन्स त गरिन्छ हो। अब त्यही हो, मान्छेको हुन्छ नि, जे होस् इन्टरनेसनल आए पनि अब कुनै न कुनै तरिकाहरू हुन्छ कन्भिन्स गर्ने, जहाँसम्म हुन्छ उहाँहरू पेसनेट नै हुन्छ, यस आफै चाहेर नै गर्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
हस् thank you दाइ, हजुरको टाइम दिनुभयो त्यसको लागि म धेरै खुसी छु।
Welcome bro, केही छैन।
अनि हाम्रो युट्युबको च्यानलको बारेमा नि केही भनिदिनु नयाँ साथीहरूलाई।
मेरो पनि समथिङ लाइक मेरो नि युट्युब च्यानल छ, नाम एडभेन्चर स्यान्टी, सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
सन्तोष दाईसँगको मिठो इन्टरभ्यूपछि हामी सन्तोष दाईसँग नै कुस्मा जान लागिरहेका छौँ। दाईको पारिने काम केही रहेछ। अनि दाई, अनि आरामै हुनुहुन्छ हजुर?
आरामै भनौँ, अब we are going to open soon, after भोलि पर्सितिर खुल्छ होला We are now getting ready.
पर्सितिर खुल्छ होला सायद। को कोलाई bungee गर्न मन लाग्नु भएको कमेन्ट सेक्सनमा I want to go for bungee भनिदिनु गाइज है दाई। अनि हाम्रोमा हुनुहुन्छ दाई पनि हुनुहुन्छ, केही दाईलाई केही सोध्न पऱ्यो भने दाईको युट्युब च्यानल छ, युट्युब च्यानलमा जानुहोस्, दाईको इन्स्टाग्राम आइडी नि भनिदिनु न दाई।
एडभेन्चर स्यान्टी नै छ इन्स्टा, युट्युब च्यानल एडभेन्चर स्यान्टी, इन्स्टा त्यही छ।
अनि अगाडि हाम्रो नयाँ साथी पनि हुनुहुन्छ, उहाँसँग नि नयाँ चिनजान गरौँ न। हेलो ब्रो, आरामै होइसिन्छ?
हेलो, राम्रै।
अनि हजुर कुन ठाउँबाट नि?
म सिमरा, बारा जिल्ला।
सिमारा, बारा जिल्ला। बारा जिल्लाबाट। अनि यो हाम्रो यो पर्वत जिल्ला पहाडी मुलुकमा आउँदा हजुरलाई कस्तो फिल भइरहेछ नि? लाइक हजुरको घरमा र यता हजुरले के फरक पाउनुभयो?
राम्रै हो।
नहाँस्नु न, नलजाउनु, के फरक पाउनुभयो?
म चाहिँ साई पर्सन।
हाम्रो साथी चाहिँ हल्का लजाए है, हाम्रो सन्तोष दाई कस्तो खुलेर बोल्न सकेनन्, त्यही पनि ठिकै छ, आफ्नो आफ्नो नेचरको कुरा हो। कोही मान्छेले ढुक्कले बोल्न सक्ने नेचर हुन्छ भने कोहीसँग लजाउने नेचर हुन्छ। सबै मान्छे एउटै हुन्न नि त, एउटै मान्छे भएको भए फरक हुन्थ्यो, अनुहार पनि फरक हुन्थ्यो, एउटै हुन्थेन। त्यही हो, बन्जीमा आएको रमाइलो भयो, रमाइलो घुमियो, नयाँ दाईहरूसँग भेट भयो, फ्यामिली इन्भाइरोमेन्ट पाइयो, रमाइलो भयो। Okay, stay tune guys, bye, see you.